भूकम्पबाट हराइरहेका तथा भग्नावशेषमा पुरिएकाहरूको उद्धार कार्य जति महत्त्वपूर्ण छ, त्यति नै घरबार विहीन भएकाहरूलाई वासस्थानको व्यवस्था गर्नु पनि जरुरी छ। यो प्राकृतिक विपत्तिको घडीमा विभिन्न सङ्घ संस्थाहरूले सहयोगी हातहरू बढाइरहेका छन्। भूकम्प पीडितहरूका लागि उद्योग वाणिज्य महासङ्घले विभिन्न जिल्लाबाट खाद्यान्न, तेल, नुन, पाल तथा स्वास्थ्य उपचार लगायतका राहत सामग्री उपलब्ध गराएका छन्। महासंघका कार्यवाहक अध्यक्ष पशुपति मुरारकाले राष्ट्रिय विपत्तिमा आफूहरूले संस्थागत रूपमै सहयोग जुटाउने काम जारी राखेको बताएका छन्।
हेर्नुहोस्, यो क्याम्प हामीले सोमबारदेखि यहाँ सुरु गरेको हो। यो क्याम्पमा हामीसँग करिब करिब 20वटा अन्य संस्था वा व्यक्तिगत रूपमा वा नागरिक समाजहरू यसमा सहभागी छन्। यत्रो ठुलो त्रासदीलाई ह्यान्डल गर्न सक्ने स्थिति सरकारसँग पनि त्यतिको सजिलोसँग गर्न सक्ने थिएन। हामीले सामान ठाउँमा पुर्याउनुपर्छ भन्ने एउटा संयन्त्रको विकास गरौँ भन्ने सोचमा यहाँ गर्न सुरु गरेको हो। हजार एक लाखभन्दा मान्छेलाई हामीले गर्ने प्रयास चाहिँ गरेका छौँ।
त्यसैगरी मारवाडी सेवा समितिले पनि भूकम्प पीडितहरूका लागि मारवाडी समाज भूकम्प राहत अभियान चलाएको छ। मारवाडी युवा मञ्चका अध्यक्ष सञ्जय अग्रवालले भूकम्प पीडितका लागि खाद्यान्न तथा आवश्यक सामग्री उपलब्ध गराएको बताए।
अनि अहिले देशमा जुन विपदा आएको छ, विपदा आएको बेला हामी एउटा मानवीय नाताले अनि एउटा सामाजिक र एउटा हाम्रो समुदायको नाताले हामी सबभन्दा पहिला अगाडि बढ्ने मान्छे हो। 25 गतेको दिन महामारी यो भूकम्प आएको, हामी 26 गतेको भोलिपल्ट हाम्रो टिम चाहिँ सुरुवातको दिनमा हामीले 8000 मानिसलाई बिहान 11 बजीदेखि लिएर 6:30 बजीसम्म हामीले खाना खुवाएको। हामीले त्यसपछि 27 र 28मा पनि खाना खुवाउने काम गर्यो। त्यसपछि हामीले के हेऱ्यौँ कि यहाँभन्दा तपाईँको गाउँमा बढी मान्छेले प्रब्लम रहेको छ। त्यसपछि हामीले एउटा राहत अभियान, यो मारवाडी समाज राहत अभियानको नामले हामीले एउटा उद्देश्यको साथमा यो काम सुरु गऱ्यौँ हामीले चाहिँ।
त्यसैगरी कमल पोखरी छठ समितिका अध्यक्ष राजेन्द्र सिंहले भूकम्प पीडितहरूका लागि 3 दिने खाना शिविर सञ्चालन गरे। यसबाट हजारौं भूकम्प पीडित लाभान्वित भएको उनीहरूको भनाइ छ।
महाभूकम्पमा हामीले पनि कमलपोखरी छठ पूजा समिति अनि कमलपोखरी स्पोर्ट्स क्लब र हामीलाई यो धेरै सहयोग चाहिँ अग्रवाल भवनबाटै भएको थियो होइन। हामीले पनि जुन त्यो शनिबारको दिनमा हामीले भूकम्प आउने बित्तिकै टेन्टहरूको व्यवस्था गरेर र खानाको चाहिँ हामीले त्यो दिनमा लगभग 800 जनालाई हामीले चाहिँ खाना खुवायौँ होइन। त्यो चाहिँ हाम्रो सबै छठ कमिटीले खर्च गर्यो। तर त्यसमा भोलिन्टियर गर्नेहरू यही टोलको अब महिलाहरूले, अब बहिनीहरूले, आमाहरूले पनि सहयोग गर्यो।
भूकम्पले दिएको गहिरो पीडा र घाउका बावजुद एक नेपालीले अर्को नेपालीलाई गरेको सहयोगले केही मात्रामा भए पनि घाउमा मलम लगाएको पीडितहरू बताउँछन्।
यो महाभूकम्पपछि हामीले नेपाली जनताप्रति देखाएको जुन सहानुभूति छ त्यो अत्यन्तै लायक छ, भरपर्दो छ। इज्जत साथ उहाँले आएका मान्छेलाई फर्काउनु भएको छैन, जे जति छ बाँडेर पठाइदिनु भएको छ। यो प्रति म एकदम कृतज्ञ छु।
जस हामी अब टाढो टाढो आइरहेको छौँ, अब अरू आफूभन्दा पनि अरूलाई सहयोग गर्नु नै ठुलो कुरा हो होइन। जे होस् सानोतिनो जे होस् आफ्नो आफ्नो तर्फबाट जे सकिन्छ त्यही गरिरहेका छौँ। जे होस् अब अलिअलि भए पनि जे होस् राहत मिल्छ होला अरूलाई।
एक नेपाली अर्को नेपालीले सहयोग अवश्य गरेका छन् होइन। म आज उद्योग वाणिज्य सङ्घको यो राहत वितरण कार्यक्रममा 3 दिनदेखि यहाँनिर अब्जर्भ गरिरहेको छु। योभन्दा पहिला पनि मैले चाहिँ जुन भूकम्प गएको भोलिपल्टदेखि नै एयरपोर्टमा बसेर पनि त्यो गरेर चाहिँ एउटा नेपाली चाहिँ विदेशमा बसेर जो चाहिँ मजदुरी काम गरेर बसेका नेपालीहरू छन् तिनीहरूलेसम्म पनि नेपालमा भूकम्प गयो भनिसकेपछि त्यहाँको स्थानीय त्यहाँको देशका नागरिकसँग चाहिँ ब्ल्याङ्केटदेखि लिएर मेडिसिनदेखि लिएर हरेक कुराहरू चाहिँ उनीहरूले कलेक्सन गरेर लिएर आएर चाहिँ यहाँनिर वितरण गरेको छ।
देशभित्रका विभिन्न सङ्घ संस्था मात्र होइन, छिमेकी मुलुकले पनि उद्धार तथा राहतका लागि सहयोगी हात बढाइरहेका छन्। क्यामेरामा केशव श्रेष्ठका साथ अन्जुला बानियाको रिपोर्ट।